दर्पण छायाँ २ गर्नु भन्नु नै it's an honor in itself होइन। अफर चाहिँ तुलसी अङ्कलले आफूले गर्नुभएको, ममा पक्कै पनि के देखेर इन्भेस्ट गर्नुभयो होला मेरो बाबु मम्मीले होइन। I wanna be known as a heroine, no. I wanna be known as an artist, कलाकार।
यहाँलाई स्वागत छ फिल्म खबरमा।
Thank you so much.
America बसिरहेको मान्छे फिल्म खेल्न नेपाल आयो, फिल्म सिद्धाएर फेरि अमेरिका गयो, अहिले प्रचार प्रसारमा हिँड्ने भनेर आएको,
होइन, अब दर्पण छायाको यो अपर्च्युनिटीमा दर्पण छायाको टिमसँग फेरि ग्यादर हुनु पाउँछु, फेरि भेट्नु पाउँछु भनेर आएको। र
जाने हतार पनि भइरहेछ नि त, त्यही भएर
अन्त अब क्लासेस त जानु पर्यो नि त नि, क्लासेसको लागि जानुपर्छ, एजुकेसन।
फिल्म रिलिजको बेलामा आउँदैन भनेपछि
हजुर, आउँदिनँ।
म्युजिक भिडियो पनि नगरे, अरू फिल्महरू नगरे, बाहिर मोडलिङमा त्यस्तो कतै नदेखिया मान्छे सिधै फिल्म गर्दाखेरि चाहिँ कस्तो एक्सपिरियन्स भयो दर्पण छायाँ २सँग जोडिँदा?
दर्पण छायाँ २सँग जोडिँदाखेरि एकदमै राम्रो एक्सपिरियन्स भयो। इनफ्याक्ट दर्पण छायाँ २ गर्नु भन्नु नै it's an honor in itself होइन, किनकि तुलसी अङ्कल जस्तो डिरेक्टर पाउनु, कतिको ड्रिम हुन्छ उहाँसँग काम गर्नु, र त्यो अपर्च्युनिटी मैले पाउँदाखेरि it's a wonderful experience होइन, it's a wonderful feeling actually. अनि उहाँसँग जस्तो डिरेक्टरसँग काम गर्नु एन्ड जस्ट जुन टिमसँग मैले काम गर्नु पाएँ, त्यो अपर्च्युनिटी पाउँदा it felt great to do Darpan Chhaya 2।
मैले बुझेअनुसार तपाईँको फ्यामिली भित्रको मान्छेहरू नै यसको प्रोडक्सन टिममा पनि एसोसिएट हुनुहुन्छ। पहिलो अफर कसले गर्यो फिल्म खेल्नुपर्छ भनेर दर्पण छायाँ २ गर्ने भने पहिलो अफर चाहिँ कसले गर्यो?
अफर चाहिँ तुलसी अङ्कलले आफूले गर्नुभएको। यो कुरा म अलिकति गर्छु। हजुर, म प्रोडक्सनकै फ्यामिली थ्रुबाट चिनेको होइन, र that is true कि मेरो पेरेन्ट्सले गर्नुभएको, बट the thing is होइन, पेरेन्ट्सले आफ्नो बच्चाको भविष्यको लागि इन्भेस्ट गर्नुहुन्छ र ममा पक्कै पनि के देखेर इन्भेस्ट गर्नुभयो होला मेरो बाबु मम्मीले होइन, कुनै बच्चाको लागि एजुकेसन कलेजमा या त्यस्तै के के केमा गरिदिनुहुन्छ, र मेरो बाबा मम्मीले मेरो ड्रिममा गरिदिनु भयो एन्ड I'm very thankful होइन। कति यस्तो बच्चाहरू हुन्छ जसले यो फिल्म इन्डस्ट्रीमा आफ्नो बाबुआमाले नआऊ भन्छ, नगर, यस्तो गर्नु हुँदैन भन्छ, बट मेरो पेरेन्ट्स यति सपोर्टिभ हुनुहुन्छ, मलाई इनफ्याक्ट इन्करेज गरेर आउनुहुन्छ यो फिल्डमा आउनु, किनकि they see something in me and they believe in me. अनि at the same time Tulsi uncle भनेको यस्तो रिनाउन्ड डिरेक्टर हो, उहाँले जो पाए त्यसलाई लिनुहुन्न। As far as I know उहाँले कसैमा ट्यालेन्ट देखेरै, कसैमा बिलिभ गरेर नै ल्याउनुहुन्छ। सो त्यही कारणले म पनि आउनु अपर्च्युनिटी पाएँ।
पछि तुलसी दाईले सम्भावना देख्नुभयो अनि साराको हिरोइन बन्ने सपना थियो, सबैले म्याच खायो, हिरोइन पनि भयो।
हिरोइन पनि भयो, मेहनत पनि त्यति नै गरियो दाइ। मेहनत नगरिकन केही पनि हुँदैन जस्तो लाग्छ मलाई। र जब मेहनत गरेँ, मेरो ड्रिम थियो र ड्रिमको लागि मेहनत गरेँ मैले, सो त्यही मेहनतको अहिले हामीले सबै देखिरहेको छ।
दर्पण छायाँ २ गर्नुभन्दा पहिला र अहिले सुटिङ सकाएपछि अहिलेको दिनमा आइपुग्दा हिरोइन भनेर सम्बोधन गर्नेहरू कति छ?
I don't want to be known as a heroine, no. I want to be known as an artist, कलाकार। लाइक मेरो कामले चिन्नुहोस् भनेर चाहन्छु म। र काम त अहिले देख्नु भएको हुन्न एक्सेप्ट टिजर र म्युजिक भिडियोबाट, सो I mean म्युजिकबाट, not video, it's a video है। एन्ड जब जुन दिन फिल्म आउँछ र फिल्मको जुन फिडब्याक आउँछ त्यसबाट चाहिँ I'd like to be known more.
भनेपछि अहिले म आफूलाई हिरोइन भनेर चिनाउन चाहदिनँ, एज एन आर्टिस्ट मात्रै चाहन्छु भन्ने।
हजुर,
योभन्दा पहिलाको दिनमा पनि हिजोको दर्पण छायाँ बन्नुभन्दा पहिला, यो बनाउने 2 बनाउनुभन्दा पहिलाको प्लानिङ हुनुभन्दा पहिला पनि फिल्म गर्ने त्यस्तो कुनै कुराहरू अघि बढाएको थियो, अफरहरू आएको थियो अथवा एकैचोटि सिधै यहाँ भयो?
सिधै भन्छ नि, जुन बेला सही हुन्छ त्यही बेला आउँछ। त्यो न समयभन्दा अगाडि के आउँछ न समयभन्दा पछि के आउँछ होइन, समयको सबै चिजको टाइम हुन्छ। र I think that was the time. अनि त्यो टाइममा अफर आयो र त्यो टाइममा अफर ग्रास्प गरेँ अनि आएँ।
फिल्म खेल्नु रहर मात्रै हो अथवा करियर नै यहाँ बनाउँछु भन्ने छ?
रहरमा छैन, it's रहर पनि प्यासन हो मेरो लागि फिल्म भनेको। सानैदेखि इन्टरटेनमेन्ट फिल्डमा जाने, मलाई डान्स गर्थ्यो, डान्स गर्छु म, र डान्स गर्दा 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 एउटा इन्ट्रेस्ट भएको थियो होइन, अब मलाई एक्टिङमा पनि ट्राई गर्नु मन थियो भन्ने थियो। अनि त्यो सक्स अहिले त्यो गएर I got that opportunity and that's what I'm thankful for. अनि इभेन्चुली म फिल्म अझै पाएँ भने अफकोर्स गर्छु, किनकि ममा क्षमता कति छ मलाई एक्सप्लोर गर्नु छ, म कस्तो खालको क्यारेक्टर गर्नु सक्छु र कस्तो गर्नु सक्दिनँ, र I want see everything होइन, I want explore more. So hopefully अझै फिल्महरू गर्दै जान्छु र I get more request to do more films.
दर्पण छायाँ २ रिलिज पश्चात यसको सफलता र असफलताले साराको करियरमा कतिको अर्थ राख्छ?
सफलता र असफलता भन्दाखेरि पनि हामीले त्यो के हुन्छ भने मेरो अभियसली करियरमा इफेक्ट हुन्छ होइन, बट त्योभन्दा मलाई यसमा खुसी छ कि मैले मेरो काम अडियन्सले लाइक अडियन्सले मेरो काम देख्नुभयो होइन, मेरो काम कस्तो लाग्यो मलाई त्यसमा पर्छ। र obviously everybody wants Darpan Chhaya to be hit, हाम्रो पुरै टिम होइन, because हामीले आफ्नो पसिना लगाएर एकजनाको मात्रै फिल्म होइन, यो हामी सबैको फिल्म हो र हामी सबैले इक्वली मिहिनेत गरेको छौँ र हामी चाहन्छौँ कि यो फिल्म राम्रो होस् भनेर। हामीले एकजनाको करियर मात्रै होइन, हामी सबैको करियरलाई इफेक्ट गर्छ यो फिल्मले र हाम्रो मेहनत जुन गरेको छौँ हामीले होपफुली स्क्रिनमा पनि देखेर र अडियन्सले रुचाउनुहुन्छ भन्ने चाहन्छु।
साराले दर्पण छायाँ २ को सुटिङ सकाउँदै गर्दा आफूले खोजेको, आफूले रोजेको रोल त्यहाँ पुरै पाइसक्यो अथवा भोलिका दिनमा त्योभन्दा बाहिरको मैले यस्तो पाएदेखि अझै गर्न बाँकी छ है, अझ मेरो मनमा यो छ, यस्तो क्यारेक्टर म गर्न सक्छु भन्ने लाग्छ भने त्यस्तो के छ?
सरगम भनेको एउटा पर्टिकुलर क्यारेक्टर थियो, सी is different होइन। सरगम भनेको वान क्यारेक्टर थियो, I still want to explore more like characters होइन, जुन म गर्नु सक्छु I still want explore. So यतिमै सकिँदैन, there is more that I want do. So I don't think कि एउटामै यो क्यारेक्टर भयो अब I found everything भन्ने छैन। It was an honor to be Sargam होइन, but I want explore more के, लाइक मेरो क्षमता, as I said, I want explore what I can do.
सबै एक्सप्लोर भइसक्यो।
भएको छैन अहिले, अझै बल्ल त सुरु भएको छ, कहाँबाट एक्सप्लोर हुनु।
सुरुमै त्यस्तो तुलसी दाइले सबै निखार त ल्याइदिनु भयो कि भनेर नि त
निखार अनेस्टली भन्यो भने उहाँबाट सिक्ने जुन सिकेँ मैले होइन, I felt like I grew क्या, as an individual obviously and as an artist. I felt like I grew so much and it's all thanks to him. जुन काम मैले गर्नु सकेँ, जुन काम मैले गरेर देखाएँ, it's all thanks to Tulsi uncle.
भन्ने बाहिर कुरा हुन्छ। नेपाली फिल्म उद्योग अनि तुलसी घिमिरे दुई पाटो जस्तै हो भन्छ। तुलसी दाईको कतिको फिल्महरूमा चाहिँ one of the veteran director Nepali film industry यो ठाउँमा ल्याउनको लागि दाईहरूको ठुलो हात छ। कतिको फिल्महरूमा चाहिँ तुलसी दाईको यसभन्दा पहिला कुन कुन हेर्नु भएको छ?
हेरेको छु, धेरै हेरेको छु, कुसुमे रुमाल, चिनो, दर्पण छायाहरू, त्यसैहरू लाउरेहरू हेरेको छु।
सबभन्दा मन परेको फिल्म चाहिँ कुन थियो?
कुसुमे रुमाल, दर्पण छाया
दुईटा अझै बढी मन पऱ्यो
अझै धेरै भन्दा किनकि it's such a sweet character तिनीहरूको छ होइन। दर्पण छाया त अभियसली दर्पण छाया 1 2मा छु, त्यही कारणले अभियसली मन परिहाल्छ। But Kusume Rumal because it's just such a special film क्या। I think I love the story and everything. अनि तृप्ति उहाँको जीको acting, it's so good. So
भनेपछि दर्पण छायाँ २बाट ठुलो आशा छ एज अ हिरोइनको रूपमा इस्टाब्लिस गराउँछ भन्नेमा।
इस्टाब्लिस हजुर, I think establish भन्दाखेरि पनि मेरो काम देख्न पाउनुहुन्छ अनि त्यसले नै मलाई इस्टाब्लिस गर्छ, मेरो कामले नै। एन्ड दर्पण छायाबाट धेरै आशा छ हामी सबैको, किनकि हामीले मेहनतै त्यति गरेको छौँ, एकदम धेरै मेहनत गरेका छौँ, रात दिन नभनिकन सुटिङ गरेको छौँ, 24 आवर्स सुटिङ गरेको छौँ होइन। बिहान जाने सुटिङमा राति अर्को बिहान हुन्छ, थाहा नै हुँदैन कहिले के हुन्छ। हामी it's not just an individual film, त्योमा हामी फेरि not just house होइन, बिहाइन्ड the stage क्यामराम्यानदेखि लिएर लाइटम्यानदेखि लिएर मेकअप आर्टिस्टदेखि लिएर कस्ट्युम हेयरदेखि लिएर we've all put so much effort. So obviously we want Darpan Chhaya to be a success.
Film गरिसके पछाडि आफ्नो साथी सर्कलहरूले गर्ने गरेको कमेन्ट अनि आफूलाई बोलाउँदाखेरि सम्बोधन गर्दाखेरि युज गरेको त्यस्तो वर्डहरू के छ? त्यस पछाडि एज अ फिल्म खेलिसकेपछि ओ हिरोइन भन्ने, ओ नायिका भन्ने त्यो हुन्छ नि, मान्छेले एउटा एउटा ट्याग दिइरहेको हुन्छ नि, त्यो के भनिरहेको पाउनु भएको छ? हिजो दर्पण छायाँ २ गर्नुभन्दा पहिला तपाईँसँग बोलिरहने हिँडिरहने साथीहरू र अहिले त्यही साथीहरू अहिले सँगै भइरहँदाखेरि?
मेरो साथीहरूले त्यस्तो केही चेन्जै छैन उहाँहरूमा, किनकि म त्यस्तो फिल्म गरेँ अब मैले त्यस्तो गरेको छैन होइन। म जस्तो छु पहिला त्यस्तो नै छु अहिले पनि, त्यस्तो चेन्ज भएको छैन ममा। I think जस्तै हजुर अफिसमा गएर थोरै नै चेन्ज हुनुहुन्छ, घरमा गएपछि अब म आज अफिसबाट आएको छु, मेरो काम पनि त्यस्तै हो। मेरो काम पनि मैले मेरो काम हो र पर्सनल लाइफमा इफेक्ट हुँदैन, किनकि I'm very normal.
हस्, दर्पण छायाँ २ सफल बनेस्, एज अ हिरोइन भनेर भोलि लेखिरहन पाइयोस्, भोलि अरू अरू फिल्ममा पनि देखिरहनु पाइयोस्। शुभकामना।
Thank you so much.